हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरिमा कहाँ जान लागेको त्यो चाहिँ मलाई पनि थाहा छैन। अब चाहिँ डुल्दै डुल्दै होइन भ्लग हाल्दै गर्छु। अब हिँडेको भ्लग होइन, पहिलाको भ्लगहरू पनि हेर्नुभयो होला तपाईँहरूले। के कस्तो भयो प्लिज प्रतिक्रिया दिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ त्यसमा मजाले होइन। अनि अहिले चाहिँ म बजारतिर जान लागेको, अब हल्का फुल्का यसो टाइम पासको लागि, खासै त्यस्तो काम त छैन, भए पनि टक्क टाइम पासको लागि जान लागेको। अब चाहिँ जानुपर्ने हुन्छ म है। टक्क अहिलेको लागि चाहिँ फेरि निस्केको, फेरि के के हुन्छ म देखाइहाल्छु दिनभरिको है त। फाइनल्ली म चाहिँ घरबाट निस्किन लागेको। मेरो बाइक चाहिँ यहाँ छ, तर मेरो बाइकमा बिग्रिएछ कि यो कसरी बिग्रिएछ भन्नाले के भएको भने स्टार्ट हुने फेरि स्टार्ट नहुने, त्यही भएर यसको केही त प्रब्लम छ। त्यही भएर म यताउता नहिँडेको, चलाउनु चाहिँ चलाएन यो बाइक। हेरौँ अब हुन्छ कि हुन्न, भयो भने ठिकै छ, भएन भने ठिकै छ होइन। बाइकले धोका दिन्छ अरू भन्दा नि। एकछिन टक्क तताउनलाई भयो भने मैले चलाउनु पर्ने हुन्छ यो बाइक मजाले। हेरौँ ल के हुन्छ अब। ट्याक्क ल ल ल ल अच्छा स्टार्ट भइदियो होइन। म चाहिँ त्यही भन्छु, स्टार्ट भइदियो मजाले, दुई तिनचोटि त हुन्छ कि। हेरौँ ल अब। नि त यार बाइकलाई। यहाँबाट टक्क घुस्यो, अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ बिस्तारै। चाहिँ एङ्गल कस्तो मिलेको थाहा छैन मलाई। आँखैको निशाना। मलाई यो रोड त एकदम दामी बनाएको के। म चाहिँ जे होस् उस तताउनलाई मात्रै उस गरेको, एउटा त भाँचियो कि यसको। यो रोड नआएको थुप्रै भयो। ओए बिलबुकै बोक्न बिर्सेछ यार। टाइट। बिलबुकै बोक्न बिर्सेछ। सो फाइनल्ली अहिले चाहिँ म ढापटरमा आइपुगेँ टक्क। अब कहाँ जान लाग्यो मलाई पनि थाहा छैन, तर के गर्ने मैले बिलबुक बोक्न बिर्सेछ के। लाइसेन्स नि बिर्सेछ, बिलबुक नि बिर्सेछ। म यो बाटो चाहिँ आउँथेँ कि, तर यो बाटो दामी बनायो क्या, जे होस् हल्का टाइम पासको लागि भयो भने मजा हुन्छ क्या यो बाटो। बिर्सेछ के यहाँ मैले बोक्ने। रोक्दैन नि, डाइरेक्ट पोखरा हो कि यहाँबाट त। सो अहिले चाहिँ म घरबाट निस्केको। अब चाहिँ पहिलाको भ्लगहरू नि तपाईँहरूले हेर्नुभयो होला है। अहिले चाहिँ म ग्यारेजमा आएको अवस्था हेरिदिइहाल्छ फेरि। टक्क राजाको बाइक होइन, खुङखार बाइक यहाँको
राजाको रथ हो के दाइ, बाइक होइन,
कमान्डो बाइक हो कि यो?
राजाको रथ।
के लेखेर रहेछ तिमीले त्यो त्यहाँ?
ए अलिअलि
मेड लाइक अ गन रे। आम्मा मेड
म त्यो हालिदिएँ अर्को
खतरा लेखेको छ त, लाइक अ बुलेट रे। Bullet train.
पछाडि।
कले हाम्रो बासै यहीँ हुन्छ है।
बुझ्नेले बुझ्छ क्या दाइ।
म त बुझ्दैन, म त इङ्ग्लिसमा त जिरै हो।
बुझ्नेले बुझ्छ।
हो र, यो पढौँ है, यो के रहेछ? लाउडर के हो? लाउडर।
लाउडर।
लाउडर के हो?
Than your girl Last night भने के हो?
Your girl. लाउडर then your के हो, के हो भन्छ?
त्यहाँ बुझ्नेले बुझ्छ क्या त्यहाँ भिडियोमा हाल्नु न तपाईँ।
इङ्ग्लिस नजान्ने इङ्ग्लिस इङ्ग्लिस नजान्नेलाई त चिल्लै हो फेरि। जिरो छ त म त इङ्ग्लिसमा त यार, पढेन नि त यार जमानामा यार, टेन्सन भयो नि नपढेर यार। हिन्दी बोल्न त कसरी बोल्छ? सब्जी किसका खाया? ए बिर्सेँ।
सब्जी क्या खाया?
सब्जी क्या खाया? हाँ? और सुरुमा भएर मलाई नआएको के, बोल्दै गयो है मलाई आउँछ फेरि। तर मैले हिन्दी कहिल्यै सिकिनँ के, इन्ट्रेस्टै नलाग्ने के। हाम्रोमा हिन्दी त्यति साह्रो बोल्दैन के।
इन्डियन होइन?
हँ?
इन्डियन लौरे होइन?
हाम्रोमा हिन्दी चल्दैन कि राजा। इन्डियाको मान्छेलाई नि हाम्रोमा नेपाली बोल्नुपर्छ, गोर्खाली हो नि त, गोर्खालीमा त्यस्तो हुन्छ कि। पोखरेली ठिटो के छ? ह्यान्डसम ठिटो हो कि? आँखा हेर हेर हेरिदिन्छ आँखा फेरि, कपाल हेर्न, कपाल हेरे, कपाल हेर्न। पोखरेली ठिटो जस्तो है।
ब्रेक त त्यो ब्रेक यसरी त्यो अगाडि हुने ठाउँमा यस्तो घुमेर पछाडि पुगेको थिएँ, पछाडि मान्छेले हान्न मिल्ने भएको थियो कि। अनि यो स्ट्यान्ड त
अच्छा अच्छा, तर त्यो हेरे कपाल खतरा छ नि यस्तो हेरे।
स्ट्यान्डको स्प्रिङ।
तिमीले अझै यस्तोमा धर्को कहाँ बोकेर हिँडेको त नि स्ट्यान्ड?
स्प्रिङ त यस्तो भएको अनि।
तिमीले अझ धर्का सर्का हान्नुपर्छ कि यस्तोमा छ नि सानो खालको तिम्रो अस्तिको ब्याग थियो नि त, हो त्यो बोकेर हिँड्नुपर्छ कि, पोखरेली छिटो देख्छ हो कि होइन? मक्कै हेरी सोल्टी हेर उता हार खाएँ म त यार, गाह्रो छ नि यार, गाह्रो छ।
कस्तो गर्मी भएको?
गर्मी त यार, ज्याकेट लगाएर हिँडेको यार, गाह्रो छ नि यार।
हेलो हजुर दाइ।
मक्कै हेरी।
ए हजुर, यहाँ आइपुग्ने?
राम्ररी खतरा खुत्रो निकाल्दै गयो पुरानो।
हजुर। ए ल ल दाइ, हस् हजुर।
यस्तो भएको म।
हस्।
ओ त्यति भएको स्टार्ट हुनु छैन फेरि, गाई जति कुदाउने। मोबिल कालो निस्कियो त। मोबिल चेन्ज गर्न लाग्यो है काले, मोबिल त कालै निस्कियो त। हो र? बिल्कुल चल्नुपर्छ अब त। उता जाँदा जाँदा विनोदहरूलाई भेटेपछि कुमारहरूलाई के एङ्करतिर जानु लागेको छ। ल ल ल ल ल, हेर हेर हेर, त्यो छोडिदे। त्यसको त्यो भित्रको फिल्टर हुँदैन कि काले? गाह्रो छ, एकछिन मोबिल चेन्ज गर्नु पर्यो अब टक्क। गाह्रो छ, गाह्रो पार्न गाह्रो छ यार। मोबिल त पुराको पुरा रहेछ है काले, यो चेन्ज गर्ने बेला भएको र? चेन्ज गरेको राम्रो होइन? त्यो फिल्टर निकाल्न काले। गर्न त ल। मोबिल फिल्टर कहाँको कुन हो?
यहाँनिर।
ए ल ल, तैँले भनेपछि त मैले नमान्ने कुरै भएन नि भने हो भने होइन काले?
दैला मुनि जो।
दैला मुनि जो भन्देऊ न निर्माया तिमी कहाँ छौ।
ट्याक्क चाहिँ निकाल्नु पऱ्यो होइन, के के निस्किन्छ निस्किन्छ। होइन त्यो मोबाइल फिल्टर त म त कहिल्यै फुकालेको देखेन त यार। ए हुन्छ नि त्यो यार होइन, त्यो त्यहाँ नि उस हुन्छ होइन, मोबिल हुन्छ कि त्यहाँ रहेछ त, अर्कै टाइपको रहेछ त यार यो।
इसको धोने का और डालने का। ये सब कचरा होती।
क्या फोहोर रहेछ है। यस चेन्ज गरेको राम्रो हुन्छ होइन काले? मोबिल के त्यो निकालेर साफ गरेर वाङ वाङ छ त काले त्यहाँ त।
वाङमा यो के?
ओइ अय्यो समाते है ढल्दैन कि। अरे ब्लर निकाले कि यसले यार, क्यामेराले ब्लर निकाल्यो नि त, समात्न पर्छ कि यसरी। भयो बस यति भएपछि यो माकाडक्स तकडा हुन्छ तकडा। लास्टै गर्मी भयो यार अहिले त यार। हालेको थियो मैसँग थियो नि पहिल्यै त्यो त, क्यामेराको लागि हो कि अगाडि। इन्जुरी पिन्जुरी त छैन हेरै काले। के के निस्किन्छ नि, टाक्रा टुक्री निस्किन्छ हौ त्यहाँबाट त होइन त काले? के छ त्यहाँ? मान्छे नि फुटेर आयो कि अगाडि, के के फुट्छ फुट्छ भित्र त। अरू केटाहरूको के पुरा चेन्ज यो के अरे उसको पकेट पनि फुटेर यहाँतिर निस्किँदो रहेछ है काले। त सानोतिनो त यो पेल दिँदो रहेछ क्या यसले भित्रको इन्जिनले होइन त, पेलेर ढुटै बनाइदिँदो रहेछ क्या। त्यो उसको हो होइन, उसमा हालेको कि त्यो। दैला मुनि जो। आइया गाह्रो छ नि, यताबाट निस्किँदो रहेछ नि क्यामेरा त राम्रो। टक्क साफ हुँदैछ अब यो हालेर पुरा घोटेर चिल्लो बनाउनुपर्छ, मोबिल हाल्नुपर्छ अनि एकछिन स्टार्ट गर्नुपर्छ, बल्ल यो खतरा पोजिसनमा हुन्छ। के को ढुटो काले? ए त्यो उसको होइन, साइड साइडमा हाल्छ नि। पहली भी में बन्दियो। राजा खुवाउने हो र भन नि त, खुवाउने हो र?
भन नि त खुवाउने हो कि होइन? ल है, बाइक सेलमा छ, त्यही भएर टक्क अब यो धेरैजनाले सोधिरहेछ। अनि टक्क अब चाहिँ यो गएपछि चाहिँ हामीले के अरे अहिले त्योभन्दा अगाडि नै जुस खाने होइन हामीले, के कसो?
अहिलेलाई कोक मात्रै, त्यहाँभन्दा माथि भनेको बिक्री भएपछि।
के छ विचार? कति अप्ठ्यारो मानेको यार त। मनले मानेन तर आफ्नो पर्सनल है, पर्सनल खासै बेच्न मन लाग्दैन नि त, त्यही भएर दुःख लाग्छ कि होइन राजा?
एकदम
हो कि? अब उसले ल सुरुमा ल ल्यायो ल्यायो केटाहरूले, अब त केही नै हुन्न, चल्छ। ल्यायो ल्यायो। खै त तिमीलाई किन हो र के को दबाई? सो अब चाहिँ आफैले धुनुपर्छ यहाँ, पैसा लाग्दैन त।
खै त अन गर होइन।
म भ्लगर होइन नि त यार।
अलिअलि
अर्को हातले हो, त्यसले मिल्दैन, एडिट गर्न मिल्दैन यो पछि बुझ्यो नि। देखायो त यार, कति कति प्रो रे, 17 प्रो म्याक्स देखाइदियो त यार।
गरिब
आइए भाषा त खतरा हो नि यो त, धेरै राम्रो हो नि। कस्तो कुरा चाहिँ ल बुझ्यो नि, यो हुन्छ कि टक्क है। अब चाहिँ धुन लाग्यो, लाइन नआएर यहाँ नधोएको भान्जाको त धोएर टकाटक बनाइसक्यो। यो त एजे
नि धुनी हो भान्जाले अर्को भान्जा
एजे रे होइन, दामी आएर तर भान्जाको है। भान्जा कभर हाल न भान्जा साँच्ची।
हाल्ने पाउनु न, अलिकति बजेट हुन्छ हाल्ने।
कभर सबर हाल्नु पर्छ, धेरै पर्दैन कभरलाई त।
1600 1700।
भएन, बढी पर्छ अलि, 2500 पर्छ।
2500। योमा नि हाल्नु पर्ने हो।
योमा त कहाँ कभर हुन्छ, यत्रोमा त कहाँ, इन्जिनमा त कहाँ लाग्छ त नि। कभरभन्दा बलियो छ त यो, अनि ढुङ्गा जस्तो छ त नि। भान्जा मामा पठाउनु पऱ्यो भिडियो भनिहाल्छ भान्जाले फेरि। गाह्रो छ नि यार। टक्क सेलमा छ है भान्जाको बाइक,
हाम्रो त भइसक्यो नि।
उताको सेलमा भइसक्यो। यो एक्जिट पनि सेलमा छ है, कसैलाई चाहिन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ मजाले है।
हजुर यहाँ
टक्क अरे लस्कारै गर्थ्यो बाइक त यत्रो, अझै छ आउने छ अझै टन्नै केटाहरू होइन। टक्क भान्जाले एलो हिल बोकेर आयो, अर्कै टाइपको छ त यार यो त यार। त्यहाँनिर
मेरोमा हाल्ने हो कि आएको मेरोमा।
तिम्रोमा थोडा न मिल्छ,
टायर त जिरो रहेछ यार,
टायर त त्यही हाल्ने होला नि।
गइसक्यो रहेछ टायर। तर यो कालो यो रातो निकाल्नु पर्ने कि दाइ है, यो स्टिकर राम्रो देख्दैन कि।
अर्को चाहिँ पोखराबाट एलो हिल मगाएको है केटाहरूले है, स्टक अर्कै टाइपको छ त है यो।
टल्काउनु पर्छ यसलाई यार।
टल्काउनु पर्छ नै, टल्किन्छ। आयो आयो माल आयो माल, 26 करोडको माल आयो है।
यसलाई यो रातो पनि रातो, यो निकाल्दै कालो हालिदिइहाल, निकालिदियो।
यसको टायर खतरा त अगाडिको।
यो निकालिदियो, राम्रो देख्दैन यो रातो। निकालिदिनु। बिचले खोल्यो म्याक नि खोलेर हालेस् त।
अगाडिको डेन्जर छ है।
हल्का त हल्का खाँदै यार, यो त के हो, किट हो।
जामु त्यहाँ गएर यसो कालो स्टिकर टालेर आउनु।
के किट हो नि त अनि,